घर ज्वाइँ राख्ने कि आफै जाने हो श्रीमानको घरमा?
जाने नि, किन बस्नु।
हो।
होसेली Dhaka and organic centre, Koteshwar police बिटबाट 150 metre जति भित्र महादेव स्थान जाने बाटोमा दायाँतिर पूर्वेली मार्ट लेखिएको बोर्ड रहेको छ। Proprietor Anjana Ichhamphul, mobile number 9813349927।
Hi, नमस्ते अनि स्वागत गर्न चाहन्छु। सो आज म यो एकान्त कुनाको चाहिँ तरकारी बजारमा आइपुगेकी छु र यहाँनिर आइपुग्दाखेरि चाहिँ एकदमै ब्युटिफुल लेडी, सो लगभग मेरै एजको होइन, एकदमै हिम्मतवाली भन्न रुचाउँछु, किनकि उहाँले चाहिँ ड्राइभिङ पनि गर्नुहुन्छ र बाँकी समय यानि कि बिहान र बेलुका चाहिँ उहाँ तरकारी पसल गर्नुहुन्छ, कहाँबाट ल्याउनुहुन्छ, कतिको मेहनत गर्नुहुन्छ, त्यो सबै कुराकानी हामी उहाँसँग गर्नेछौँ। र उहाँको धेरै कुराकानी त अन्य मिडियाबाट पनि आइसकेको छ र आज भने चाहिँ म उहाँलाई चाहिँ एकदमै म यहाँ आइपुग्दाखेरि उहाँ हुन्छ नि, उहाँको यो एकदमै फ्रेस फ्रेस एकदमै हँसिली रसिली देख्दाखेरि सो उहाँसँग चाहिँ मैले एकदमै आज इन्टरटेनमेन्ट गर्ने सोचिरहेको छु। सो आउनुहोस्, उहाँ चाहिँ टिकटकमा एकदमै बिजी हुनुहुन्छ, उहाँलाई ढिलो नगरिकन स्वागत गर्छु। सो प्रीतिजी, हेलो, नाम भनिदिनुहोस् न।
हेलो, नमस्ते। नाम मेरो प्रीति लामा हो, मेरो घर सिन्धुली। म चाहिँ एकान्त कुना होसेल तरकारी बजारमा छु अहिले चाहिँ।
ओ वाउ, एकदमै यो तरकारी पसलमा चाहिँ तपाईँ व्यस्त हुनुहुन्थ्यो, यो व्यस्त टाइमलाई पनि छुट्याइदिनु भयो। फर्स्ट अफ अल यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद हजुरलाई।
यता तपाईँ व्यापार पनि गर्दै गर्नु होला है फेरि, है हामी डिस्टर्ब गर्ने छैनौँ।
ए हस् हस्,
अरू के छ त, सबै खबर ठिकै छ नि है?
एकदम ठिक छ।
यो मेकअप लाउने टाइम चाहिँ कुन बेला हुन्छ? किनकि तपाईँ ड्राइभिङ पनि गर्नुहुन्छ होइन, अनि यता सब्जी पनि लिन जानुहुन्छ होइन, कति बेला टाइम निकाल्नुहुन्छ यो मेकअप गर्नको लागि?
मेकअप त म खासै गर्दिनँ, यो टिका लिपस्टिक यो धागो मात्रै हो, अरू केही लाउँदिनँ।
कस्तो मजाको लामो कपाल पनि रहेछ, एकचोटि यो कपाल उता फर्केर चाहिँ यसरी नखरा देखाइदिनुहोस् न हाम्रो यता क्यामेरामा, यता फर्केर यसरी हल्लाइदिनु न, होइन मजाले के यसरी हल्लाइदिनु यस्तो गरेर।
यस्तै नै हो, छैन यति नै हो। यसरी हाई हाई ल।
हाई रब्बा, बाँकी जिन्दगी रमाइलो चलिरहेछ जस्तो लाग्यो तपाईँको यो हाँसो खुसी देख्दाखेरि।
बाँकी जिन्दगी रमाइलो चलिरहेछ जस्तो लाग्यो तपाईँको यो हाँसो खुसी देख्दाखेरि।
जिन्दगी भनेको दुःख पीडा भन्ने मनमा छँदैछ, अरूको लागि जल्ने गरी हाँस्ने हो, बिजनेस व्यवसाय गर्ने यही हो।
घाँटीमा यो साङ्लो त नभनौँ होइन, लगभग साङ्लो जत्तिकै साङ्लो समथिङ के भन्छ नि ठुलो त्यो
सिक्री।
सानोलाई चाहिँ सिक्री भन्छ होला, अलि हाम्रो मेरो तर्फबाट चाहिँ ठुलोलाई चाहिँ साङ्लो समथिङ। सुनकै हो?
हजुर हजुर हजुर,
हो, आफैले कमाउनु भएको, आफैको मेहनत हो।
आफैले हो।
कति जति होला त्यहाँनिर? अब त्यता मेरो गइहाल्यो क्या अनुभूति आँखा, सायद हाम्रो क्यामेराम्यान साथीको पनि गइसक्यो होला आँखा।
2 तोला,
हो, 2 तोला भनेपछि कति भयो लगाउनु भएको, कति वर्ष?
लगभग 2 वर्ष।
वाउ, है कति भयो यहाँनिर काम गर्न थाल्नु भएको चाहिँ?
हजुर। यहाँ तरकारी बजार ओपनिङ भएको चाहिँ असार अस्ति 25 गते, ठ्याक्कै 1 वर्ष भयो।
1 वर्ष भयो।
हजुर।
यहाँको भाडा कति तिर्नुपर्छ?
यहाँको भाडा 13,000, फोहोर टोइलेटको गरेर 13,000।
ओहो, टोइलेट त गर्नुहुन्न होला, म राम्रो त्यस्तो लाग्छ मलाई।
आयो
कतिको गाह्रो थियो सुरुको अवस्थामा हुन्छ नि, अब यो विशेष गरी यो एजमा अलिकति लजाउँछ नि त, कतिको गाह्रो भयो?
होइन, मैले यो बिजनेस व्यवसायमा हात हालेको धेरै भइसक्यो, तर केही लाग्दैन। पहिला पहिला सुरुमा रोडमा बेच्दाखेरि चाहिँ लाज लाग्थ्यो, अहिले त अब जतासुकै जुन ठाउँमा बेच्न पनि लाज लाग्दैन।
I mean first ए
अब दुःख गरी खानु त होइन, होइन, काम गर्न लजाउनु हुँदैन, सानो ठुलो हुँदैन, केही लाग्दैन।
ओहो, परिवारमा कतिजना हुनुहुन्छ?
ड्याडी मम्मी भाइहरू दुईवटा अनि दिदी यहाँ भेनाजी सबैसँगै।
ओहो, भेनाजु पनि पाइसक्नुभयो भनेपछि आफ्नो मान्छे चाहिँ कहिले बनाउनेवालामा हुनुहुन्छ?
आया थाहा छैन
आफ्नो पनि साथी चाहियो होला नि त।
होला।
होला। उता पारीबाट मुसु मुसु हाँसिराख्नु भएको छ एकजना जेन्ट्स साथीले, भिडियो नै गरिराख्नु भएको छ आइफोनले। तपाईँको नजिकको मित्र हुनुहुन्छ क्या हो?
होइन दाइ हो, एकदम मिल्नुहुन्छ कि पसलको सबैजना,
हो हुनुहुन्छ। आइफोनले उहाँलाई पनि भाइरल बनाउने हो जस्तो लक्षण देखियो यहाँनिर।
सबैजना मिल्नुहुन्छ कि?
आउँदा हुन्छ, अगाडि नै आउँदा हुन्छ दाइ। डिम्पल टक्क बसेको, कतै यता कतै माया प्रेम त बसेको छैन नि।
छैन, सबै यस्तै बोल्ने रमाइलो गर्ने सबैसँग यस्तै हो।
अनि यो कुरै कुरामा हाँसो मजाकमा सकियो के? कहिले लगन गाँठोमा चाहिँ बाँधिँदै हुनुहुन्छ त?
हेर्दैछु
अब यतिको तपाईँ चाहिँ यहाँ माथि उठिसक्नु भएको छ होइन, यतिको चाहिँ तपाईँ यो सानै उमेरमा यतिको प्रगति गरिसक्नु भएको छ होइन, के घर चाहिँ राख्ने कि आफै जाने हो श्रीमानको घरमा?
जाने नि, किन बस्नु।
हो होइन, घर चाहिँ नै राख्छु होइन, अब म यतिको अब्बल भइसकेको छु भन्ने खालको लेडिज पनि पाउँछ नि त। अझ धेरै तामाङ समुदायकोहरू अझ धेरै साहसी हुन्छ के, अथवा शेर्पा समुदायको तामाङ समुदाय भनौँ होइन, त्यस्तो लाग्छ मलाई लेडिजहरू चाहिँ अलिकति
हजुर
घर चाहिँ नराख्ने बरु जाने नै है, जाने जात नै हो।
हजुर
छन् कि छैनन् त अहिले?
होला कतै कतै छैन
होला छैन भन्नाले उल्टा आयो के कुरा।
छैन।
होइन, फर्स्टको लागि नै मैले प्रायोरिटी दिएँ है, होलालाई नै प्रायोरिटी दिएँ। अघि तपाईँ मभन्दा ज्यादा बोलिराख्नु भएको थियो, किन अहिले फेरि नर्भस हुनुभयो नि?
म ए मान्छेहरू हेरिरहेको।
हजुर हुनुहुन्न, सबैजना आफ्नो आफ्नो तालमा हुनुहुन्छ है, ठिकै छ।
हजुर
अनि यो प्रसङ्गलाई अलिकति मोडेर फेरि पनि यता तरकारीतिरै जाऊँ है, किनकि तपाईँको तरकारी बिकाउनु पनि पर्यो होइन।
हस् हो नि।
कहाँदेखि ल्याउनुहुन्छ यो तरकारीहरू?
तरकारी हाम्रो यो फर्पिङको भयो सिमी, यो सिमी फर्पिङको भयो, यो फर्पिङको भयो, यो अब धादिङको भयो, सबै ठाउँको तरकारी आउँछ,
ओ my God भन्नाले यो सबै मतलब I mean एकै ठाउँबाट भन्नाले मतलब यो नाम नै पुरै चेन्जेस रहेछ कि।
एकै ठाउँबाट हुँदैन हाम्रो।
तपाईँले भन्नुभयो के भन्नुभयो यसलाई?
यो टाटे सिमी हो।
सिमी हो कि यो यसलाई भटमास?
हजुर यो भोटमास हुन्छ यसलाई। हजुर
ए मैले चाहिँ सुन्न अलिकति अर्कै सुने रहेछ। अनि यसलाई चाहिँ के भन्नुभयो?
भोटमा यो इस्कुस हो, यो सकिसक्यो,
ए होइन, अघि अर्कै अर्कै भन्नुभयो जस्तो लाग्यो मलाई नाम।
इस्कुसै भने हो।
ए
अनि धादिङबाट आउँछ यो, छोटो छोटो ठाउँबाट आउँछ भनेको मैले चाहिँ।
ए ए त्यस्तो भन्नुभयो, तर नाम चाहिँ भन्नुभएको थिएन नि त होइन।
छैन।
ए मैले चाहिँ नामै त्यस्तो हो कि भन्ने सोचिरहेँ। अनि यता लौका नि सकिन लागेको छ, लौकासम्म के हो यो?
लौका बिहानै सिद्धिन्छ हाम्रो, यो होलसेल हो। हामी भनेको यो अब बाँकी बसेको अलिअलि त्यो बेच्न आउने हो, बिहानै सकिन्छ सामान तपाईँको 4 बजे 5 बजे 6 बजे जति सक्नुहुन्छ हाम्रो बिहानै होलसेल तरकारी बजारभित्र।
ए अनि बेलुका चाहिँ अलिकति कम।
कम भएको अलिअलि बाँकी भएको अब कहिले बिहानै सिद्धिन्छ, अब बाँकी भएको पैसाहरू चाहिँ के अरे सामानहरू चाहिँ बेलुका बेच्न आउने,
ए लिन जाँदाखेरि केबाट ल्याउनुहुन्छ लिन जाँदा?
पुर्याउन आउनुहुन्छ।
ए पुर्याउनै तपाईँको घरमै हो?
घरमै होइन पसलमै।
ए यहीँनिर?
हजुर
ए कति कति जति नाफा होला त त्यो? अब उहाँलाई ल्याएको पनि अब उहाँलाई पनि नाफा दिनु पर्यो होइन, आफूले पनि खानु पर्यो, कति जति नाफा होला त?
नाफा
हजुर
महिनाको त्यही हो, खाएर बसेर भाडासाडा तिरेर 60-70 हजार त्यही कमाउँछ।
महिनाको है? कति जति बचत गर्नुहुन्छ त महिनामा?
हजुर 50-60 हजार गरिन्छ, त्यही हो।
50-60।
हजुर
ओहो भनेपछि के छ हाम्रो यता अभिजी यतै आउने हो कि सिक्न भन्ने नि, फेरि काम सिक्न भन्न खोजेको हो होइन? फेरि हजुरको अलिकति अरू कुराहरू पनि होला, यस्तो चाहिन्छ भन्ने कुराहरू पनि होला होइन, अब तपाईँको लाइफ पार्टनर बन्नको लागि होइन? छैन?
त्यस्तो केही छैन, म त आफू काम गर्ने कमाउने दुःख दिन दुखीहरूलाई सहयोग गर्ने त्यो हो सोच, अरू केही छैन।
ओहो दुःख दिन दुखीहरूलाई सहयोग गरिराख्नु भएको छ। त्यसो कसैले चाहिँ सहयोग, अब सहयोगको कुरा आयो होइन, कसैले सहयोग गर्दाखेरि चाहिँ अब हुन्छ नि देखाएर नि गर्नुहुन्छ, कसैले चाहिँ नदेखिकन अथवा भनौँ के भन्ने अब क्यामेरा बिना होइन, अनि स्क्रिन पनि सहयोग गरिराख्नु भएको हुन्छ।
हजुर हजुर हजुर
तपाईँ चाहिँ कस्तो खालको सहयोग गर्नुहुन्छ?
क्यामेरा बिना धेरै गरियो। अस्ति एक ठाउँमा चाहिँ क्यामेरा झलक सर जानुभएको थियो आश्रममा जाँदाखेरि चाहिँ उहाँ पनि जानुभएको थियो।
ए
अरू त क्यामेरा बिनै हो, क्यामेरा नलगिकनै हो, आफै गएर गर्ने।
ए अहिले जस्तो अब तपाईँ हामी जस्ता युवा पुस्ताहरू भनौँ होइन, अब एउटा महिलाहरू चाहिँ बेरोजगार जस्तो भनौँ न होइन, केही नै छैन मेरो लाइफमा त के गर्ने होला र भनेर बसिराख्नु भएको हुन्छ। उहाँहरूलाई एउटा सन्देश दिने खालको एउटा तपाईँको स्टोरी पनि छ जस्तो लाग्छ होइन, केही टिप्स दिनुहोस् न त उहाँहरूलाई।
हजुर, उहाँहरूलाई अब बेरोजगारी त किन बस्नु होइन, काम गऱ्यो भने नेपालमा टन्नै छँदैछ। अब तरकारी रोप्ने, खेतपाती गर्ने, कुखुरा पालन गर्ने, अब मेसिनहरू लुगा सिलाउने, हरेक कामहरू गर्न सकिन्छ नि त, लजाउनु भएन, नेपालमा काम छ। अब विदेशमा जानुहुन्छ, अब ऋण गरेर मान्छेहरू 1.5 लाख 2 लाख तिरेर, अब त्यो ऋण तिर्नै 1 वर्ष 2 वर्ष लाग्छ।
काम छ है।
त्यही पैसा नेपालमा लगानी गऱ्यो भने नेपालमै कमाउन सकिन्छ दिदीबहिनीहरूले, दाजुभाइहरूले पनि।
तपाईँ त अघि यहाँनिर हामी आइराख्दाखेरि आफ्नो भाषामा पनि कुरा गरिराख्नु भएको थियो है।
प्रायः म आफ्नै भाषामा गरिरहेको हुन्छ, तामाङ भाषामा।
यहाँनिर वरपरको आन्टीहरूसँग तामाङ भाषामा कुरा गर्नु।
धेरै जसो यहाँ तामाङै हुनुहुन्छ यो भित्र।
ए, यहाँनिर चाहिँ कता बसिराख्नु भएको छ? तपाईँको घर त सिन्धुली भन्नुभयो होइन?
घर सिन्धुली बल्खुमा बसाइ।
बल्खु कतिजना बस्नुहुन्छ अथवा तपाईँ एक्लै हो?
म भाइ दिदी भेनाहरू हुन्छ यहाँ चाहिँ।
ए, अघि पनि भन्नुभएको थियो, सरी।
दिदी चाहिँ घरमा चाहिँ मम्मी ड्याडीहरू हुनुहुन्छ उता,
ए, तपाईँको प्रगति देखेर के भन्नुहुन्छ मम्मी ड्याडीहरू?
खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ। मम्मी ड्याडीलाई कति सेभिङ गरिदिनुहुन्छ महिनामा?
हजुर, अब उहाँहरूले अब पहिला हामी गरिब नै थियो, त्यस्तो लास्टै नाजुक अवस्थामा थियो। अहिले अब अरूको भन्दा कमी गरेको छैन, त्यही ठुलो कुरा हो। उहाँ खुसी नै, मेरो खुसी हो, त्यति नै हो।
ओहो, तपाईँले आफूले त सिक्री लगाइसक्नु हो होइन, ड्याडी मम्मीको लागि के छ?
ममलाई मैले 2 वर्ष अगाडि तिलहरी बनाइदिएको, अस्ति फेरि एउटा मैले तिलहरी बनाइदियो, दिन्छु।
ए ए भनेपछि दिदी बहिनी नै एकदमै मेहनती हुनुहुन्छ तपाईँहरू।
दिदी गीत गाउनुहुन्छ, गायिका।
ओहो, भनेपछि तपाईँ पनि त अब एउटा सन्तानमा होइन, कोही कता कोही कता भन्ने त लगभग हुँदैन, एउटै एउटै नै हुन्छ होइन।
हजुर,
तपाईँ पनि गाउनुहुन्छ होला त्यसो भए?
मलाई त गीत भनेको त एउटा पनि आउँदैन,
एउटा आउँदैन। कस्तो सुनिन्छ त गाउँदै नगाउने मान्छेले आज गाउँदाखेरि थोरै दुई लाइन सुनाउ न त एउटा।
गीत त आउँदै आउँदैन, लाज लाग्छ।
डान्स आउँछ? डान्स गरौँ तपाईँ र म।
टिकटकमै हुनुहुन्छ, टिकटकमै छ, टिकटकमै डान्सहरू त टिकटकमै छ।
टिकटिकमा छ है डान्स। कहाँ तपाईँ यहीँनिर बसेर डान्स गर्नुहुन्छ कि कतै?
म टिकटक यहाँनिर मोबाइल राख्छु त्यहाँ काँटामा, अनि यहाँनिर बसेर बनाउँछु, लाज लाग्छ कि यहाँ वरिपरि उठेर चाहिँ, त्यति नै हो।
ए ए बसेर नै डान्स गर्नुहुन्छ कि लिपसिङ गर्नुहुन्छ?
कुर्सीमा बसेर लिपसिङ गर्ने, घरमा चाहिँ नाच्ने कौसीमा गएर।
ए, यहाँनिर चाहिँ कतिजनाले अब यहाँनिर तपाईँको सँगैको अब जस्तो यहाँ दिदीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, वरिपरि यता आन्टीहरू हुनुहुन्छ होइन, अब हामी सँगैको साथी उहाँलाई चाहिँ अब इन्टरभ्यू गर्न यति धेरै मिडियाहरू आउनुहुन्छ टाइपको होइन, त्यस्तो खालको कस्तो आउँछ प्रतिक्रियाहरू?
हजुर हजुर, राम्रै राम्रो भन्नुहुन्छ।
ल बटमास कसरी यता सोध्दै हुनुहुन्छ?
आएको छ पत्र अनि इस्कुस नि बिग्रिसकेको छ।
इस्कुस इस्कुस 40मा अब
30मा त सबैतिर आइसक्यो कि 40?
अझ डिस्काउन्ट माग्नुपर्छ है आन्टी ल।
यो बहिनीले हामीलाई दिन्छ, भन्नै पर्दैन जहिले।
ए जहिले?
यहाँ आउनुहुन्छ जहिले
यो बहिनीलाई हामीले केही भन्नु पर्दैन, दिइहाल्छ।
ए तपाईँ भनेपछि नियमित आउने हो तपाईँहरू?
हो नि, यहाँ हो, यहाँ नियमित हुन्छ। हामी सबै हालिदिन्छ।
तल पनि रहेछ है, मैले देखेको थिइनँ यता तल पनि। यो कुहिएको जस्तो छ नि,
छैन।
आएको बेला लैजानु पऱ्यो क्या, मनपर्छ घरमा सबैलाई मनपर्छ। अनि खान्छ हिरौँला इस्कुसै खाइ।
नराम्रो है।
बहिनी 30 रुपियाँ है,
35 हुन्छ हुन्छ तपाईँले।
30 है।
आमा 35 पर्छ।
ल
बोर्डमा कति राखिदिउँ? जोर के भयो त गाई खाला
ल मलाई झोला चाहिँदैन, ल्याऊ।
ए जोगिदिउँ काँटा सहित 100 बेच्यो 80मा लानु छ तपाईँलाई।
60मा नदिएर हाल्नु नि, 60 60 दुईजनालाई
कहाँ 80मा हो तपाईँ 120 आज बजारमा।
के भयो त होइन?
ल 70 लानु, 70 पचास त पऱ्यो, 70 लानु।
आफ्नो बहिनी भनेर झन् सम्झेर हामी यहीँ आउँछ काहीँ नलिकन। हजुर 30 रुपियाँ किलो गर्नुभयो हो? 30को
35 लाउले
30 30 30 गर्नु न, 30 गर्नु।
न भ्याउने के कति हालिदिउँ यो?
यो सधैँ बहिनीले भने मात्रै हो, दिन्छु भनेको छ, 30 गर्नु। 60 गर्नु, एक एक किलो
60 लाउँदैन, 70
मलाई पनि है आउँछ। 30 गरे हो। त्यही भएर हामी यही बहिनीको आउने गरेको छ।
न चु ढ्वाट्टा
ल यो पनि 120 भयो, 60 80 180।
70
60 60 भनेको छ।
आउँदैन के त्यस्तो नगर्नु न, कुहिँदैन यो 100ले बेचिरहेको मैले।
60को ल। अँ, मन लाने हो, हामीले छानेर हालेको छैन।
हाले छैन, उसैले हालिदिएछ पातर पातर।
1 किलो भयो।
चुका त ओइ मान्छे मौ गरे हाबा आयामा बेला बेला मौ गरे आबिन क्या त बा
तामाङ भाषा बोल्नु हुँदो रहेछ, मैले माइक चाहिँ यहाँ जोडिराखेको छु है भनेको नि।
कता चुकुइला सिमी नि सिमी।
अस्ति लगेर खेरै गयो। एक छाक म एक्लै खाने, एक छाक खाएँ है, अर्को दिन त त्यो केरा राखेको थियो बिग्रियो। फर्सी छैन नि यो। फर्सी कसरी नि?
फर्सी फर्सी 80 रुपियाँ छ
अन्त चाहिँ 60 चाहिँ यहाँ छ।
बा। फर्सी लाने होइन र? फर्सी 70 700 लानु के अरे 350 350। बालाई सस्तो गरेर बेच्नुपर्छ बेचारा।
60मा आउँदैन बहिनी, लानु पऱ्यो फर्सी।
आउँदैन होइन, एकान्तको न आउँदैन, 70 पर्छ।
लान हुन्थ्यो फर्सी, त्यो भाइ छैन है, कुन बेला आउँछ थाहा छैन।
बा सिमी बेच्ने होइन आज 80। अब धनियाँ लाने होइन के धनियाँ हो यहाँलाई होइन भयो तुलसीबारी तुलसीबारी छ नि यहाँ धनियाँ किन छैन हामीसँग?
यहाँ भनिसकेँ मैले।
100 रुपियाँ पाउ।
गाउँबाटै ल्याउनु भएको जस्तो सानो सानो है।
अँ सानो यो लोकल, तपाईँ लिनुहोस् मनपर्छ भने।
होइन, मलाई फेरि अलिकति ठाउँ लागेको छैन है, पछाडि ल्याउला।
ए
लगभग अब तपाईँको धेरै कुराहरू त अगाडिको मिडियामा पनि आइसक्यो होइन। अब यहाँनिर सकेसम्म रमाइलो गरौँ भन्ने भएको थियो, रमाइलो पनि भयो आदि उदि।
हजुर
अझै गरौँ कि अथवा यसलाई इन्डिङ गरौँ?
हजुरको इच्छा
होइन, अलिकति लजाउनु भयो जस्तो लाग्यो यताउता फ्लिक फ्लिक हेरेर है।
छैन, आँखा झिम्काउँदै हुनुहुन्छ।
होइन नि है, आँखा झिम्काउँदै हुनुहुन्छ आन्टीले है, अघिको आन्टीले फेरि शङ्का गर्नु होला।
आयामा
अघि मैले दाईसँग जिस्काइरहेको थिएँ, फेरि दाई भनेर फेरि जिस्काउनु होला हाम्रो दर्शकहरूले होइन। उहाँले चाहिँ आन्टीले है।
आज के लानु छ? सिमी तरकारी पनि बेच्नु हो नि त।
अनि ठिकै छ, लानुहोस् न, केही छैन, एकदमै उहाँलाई एकदमै फ्रिडम छ, तपाईँ लान सक्नुहुन्छ। अब तपाईँको व्यापार पनि हामीले देख्यौँ है, तपाईँको ड्राइभिङ पनि देखिसक्यौँ होइन। अब के छ त ड्राइभिङ अब के भन्ने सिकिराख्नु भएको छ होइन, कुदाइराख्नु भएको छ भनौँ न लाइसेन्सको लागि।
अब लाइसेन्सको लागि हिँडिरहेको छु मैले
त्यसपछि के नेपाल फाँडिदिने हो?
होइन। तरकारी बेच्ने ठिक छ, नछोड्ने
ए यो पनि नछोड्ने है, राम्रो लाग्छ, ठिक छ है यताबाट।
यो राम्रो लाग्छ मलाई। हजुर
किनभने तपाईँले सुरुवाती दिनहरूमा चाहिँ स्ट्रगल गर्दा यहाँबाटै आउनुभयो, त्यही भएर प्यारो लाग्छ I think होइन।
अँ यो प्यार लाग्छ। गाडी लाइन पनि नछोड्ने, अब चलाइरहने, यो पनि नछोड्ने, यो त छोड्दै नछोड्ने, अब जीवनभर यही हो पेसा।
होइन, तपाईँले फाइदा, एउटा फाइदा कस्तो छ भने गाडी चलाउनु भयो भने चाहिँ तपाईँ गाउँ गाउँ गएर तपाईँले नै पिकअप गरेर ल्याउन नै सक्नुहुन्छ नि त होइन, राम्रो राम्रो तरकारी फ्रेस फ्रेस।
त्यही भएर त्यो गाडीको लागि भनेर मैले ठुल्ठुलो बसहरू नचलाउने, यो सानो गाडीहरू चाहिँ निकाल्ने उसमा सोचमा छ हात्ती गाडीहरू सामान उसानहरू हुन्छ नि त, त्यसको लागि हो।
एकदमै फ्रेस फ्रेस निकाल्नु होला। हामीले पनि ताजा ताजा खाना पाऊँ, किनभने चाहिँ यो के भन्ने काठमाडौँमा चाहिँ ताजा खाना नपाएर यसरी रुगा मर्की लागेर होइन मान्छे अस्तव्यस्त छौँ होइन। अनि त्यस सँगसँगै अब यो कुहिएको पनि छ, मैले त बाहिरतिर देखिरहेको थिएँ होइन, कुहिराखेको छ।
अँ गर्मी छ, अब बिहान बिक्यो भने बिक्यो, बिकेन भने ओइलिन्छ, फाल्नुपर्छ, त्यही हो।
त्यही नै हो है।
तर मेरो चाहिँ यो ननिकालिकन राख्यो, फ्रेसै देखिरहेको छ।
फ्रेस छ, एकदमै फ्रेस छ। सो एनिवे तपाईँसँग अझै धेरै कुराकानी गर्ने मन थियो, तर पनि अब तपाईँ पनि व्यस्त हुनुहुन्छ।
अँ
अब यो हल्लामा फेरि अलिकति कता के मिल्दैन के मिल्दैन, तपाईँसँग एकदमै बसेर चट्ट बसेर नेक्स्ट टाइम रमाइलो कुराकानी गर्नेछौँ है। सो धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, हाम्रो बजार पुरै घुम्न मिल्छ क्यामेराले?
अनि तपाईँको एकदम मजाले मिल्छ, सबै घुमेर आइसक्यो यो क्यामेराले अघि नै।
एकचोटि हो यसो पुरै।
हजुर हजुर, पुरै घुमिसक्यो।
ए
अब तलमाथि मात्रै घुम्न बाँकी छ, अब है सबै घुमिसक्यो।
ए ए
उहाँहरूको यो पसल छ, तपाईँहरू पनि भिजिट गर्नुहोला, उहाँको सामानहरू किन्नको लागि आउनुहोला। उहाँले एकदमै फ्रेस फ्रेस ल्याउँदै हुनुहुन्छ, सस्तो है।
सस्तो पनि।
अघि धेरै उहाँहरूले चाहिँ सस्तोमा पनि लानु भएको मैले देखिरहेको थिएँ, किनभने यो बोर्ड नै यो के रहेछ भन्दा
साङ्ग्रेला कृषि तरकारी बजार एकान्त कुना,
होलसेल रहेछ, यो बोर्डमा नै होलसेल रहेछ। त्यही भएर तपाईँहरू पनि एकचोटि भिजिट गरिदिनु होला। अनि उहाँलाई साथ, हौसला, सपोर्ट सदाबहार दिनु होला। उहाँले 2 तोलाको मात्रै 2 तोलाको जोड्नु भएको छ, त्योभन्दा बढी तोलाको उहाँले चाहिँ लाउन सफल हुनुहोस्। अनि अर्को आशीर्वाद चाहिँ छिट्टै भेना देख्न पाऊँ हामी सबैजना दर्शकहरूले।
त्यही काम बाँकी।
सो यहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँलाई हेरेर बस्ने सबैजना हाम्रो दर्शकहरूको लागि?
सबैजना हेरेर माया गरिदिनु होला। अब तपाईँहरूको मायाले गर्दै अब 3 महिना भयो म टिकटक चलाएको, 3 महिनाभित्र यस्तो माया पाएको छु सबैजनाको। अब तपाईँहरूको माया पायो भने योभन्दा माथि पुगिन्छ कि भन्ने आश, तर तपाईँहरूले माया नगरे पनि तर म पछि हट्ने चाहिँ छैन, आफ्नो कामको सिलसिला चाहिँ यही हो।
वाउ, एकदमै हिम्मतवाली भन्न रुचाउँछु प्रीति लामा। यहाँलाई धेरै धेरै धन्यवाद। एकदमै तपाईँको कार्यसफलताको शुभकामना दुईतर्फ नै, सँगसँगै तपाईँको माइततर्फ अनि तपाईँको घरको पनि शुभकामना अहिले नै दिएँ।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हस्।